नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। विवादका बीच गण्डकीका मुख्यमन्त्री अधिकारीद्वारा मन्त्रीमण्डल विस्तार। एमालेका वेदबहादुर गुरुङ र सीता सुन्दास मन्त्री नियुक्त। क्लोथ एन्ड फुड ब्याङ्कद्वारा रूपन्देहीको रोहिणी गाउँपालिकाका आगलागी पीडितहरूलाई लत्ता कपडा वितरण। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले गर्यो नगद वितरण। बाँकेमा मकै बालीमा रोग तथा किराको प्रकोप। किराको संक्रमणले मकैमा क्षति, बाँकेका किसान चिन्तित। र भोजपुर संखुवासभालाई जोड्ने अरुण नदीको सतीघाटमा फेरी सञ्चालन। स्थानीयलाई तत्काल राहत पुगे पनि पक्की पुल बनाउनै पर्ने आवश्यकता। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले आज मन्त्रीमण्डल विस्तार गरेका छन्। विश्वासको मत लिएको भोलिपल्टै उनले मन्त्रीमण्डल विस्तार गरेका छन्। मुख्यमन्त्री अधिकारीले एमालेबाट दुई मन्त्री थप गरेका छन्। अधिकारीले यसअघि आफू पहिलो पटक मुख्यमन्त्री बन्दा मन्त्री बनेका दुवैजनालाई दोहोर्याएका छन्। कास्कीका वेदबहादुर गुरुङ र स्याङ्जाकी सीता सुन्दास मन्त्री नियुक्त भएका छन्। गुरुङले ऊर्जा र सुन्दासले सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाएका छन्। गुरुङ यसअघि कृषि र सुन्दास अर्थमन्त्री थिइन्। हिजो मात्रै विवादका बीच गण्डकीमा मुख्यमन्त्री अधिकारीले प्रदेशसभाबाट विश्वासको मत पाएको घोषणा गरिएको थियो। सभामुख कृष्ण धितालले 30 मतलाई नै बहुमत घोषणा गरिदिएपछि कंग्रेसले बैठकमै नाराबाजी गर्दै सभामुखलाई कालो झण्डा समेत देखाएको थियो। प्रदेशसभामा 60 सांसद छन्। यसका लागि बहुमत पुग्न 31 सिट चाहिने भए पनि उनले 30 मतलाई नै बहुमत घोषणा गरिदिएका थिए। अब कञ्चनपुरको महेन्द्रनगरमा कंग्रेस प्रमुख सचेतक रमेश लेखकले सहकारी प्रकरणको बारेमा बोलेको सम्बन्धी समाचार। नेपाली कंग्रेस नेता एवं संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री एकपछि अर्को सहकारी काण्डमा मुछिएको आरोप लगाएका छन्। आज कञ्चनपुरको महेन्द्रनगरमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा कंग्रेस नेता लेखकले गृहमन्त्री रवि लामिछाने एकपछि अर्को सहकारी घोटाला काण्डमा मुछिएको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी कंग्रेसका नेता समेत रहेका लेखकले सहकारी घोटाला काण्डमा मुछिएका गृहमन्त्रीमाथि संसदीय टोली गठन गरेर छानबिन गर्नुपर्ने माग दोहोर्याएका छन्। लेखकले देशभरि सहकारीको अर्बौं रकम अपचलनमा गृहमन्त्री लामिछानेको नाम मुछिँदा समेत सरकारले उनीमाथि छानबिन नगरेको दुखेसो पोखे।
अनि छानबिन गर्नुपर्ने निकायकै माथि प्रश्न उठिसकेपछि, त्यो निकायको प्रमुखका माथि प्रश्न उठिसकेपछि के हो त विषय भनेर लोकतन्त्रमा अनुसन्धान गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन।
उनले कंग्रेस संसदीय दलले संसदमा समेत सहकारी ठगी प्रकरण छानबिन गरेर दोषी उप कारबाहीका लागि माग अघि सार्दै सरकारले सहकारी ठगीमाथि छानबिन गर्न आलटाल गरिरहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समग्र सहकारी ठगी काण्ड छानबिन गर्ने बताएको विषय सकारात्मक भएको, तर रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई बचाएर अरूतिर मात्रै छानबिन गर्ने काम भए कंग्रेसलाई यो कुरा स्वीकार नहुने उनको भनाइ छ।
यत्रो अरबौंको रकम लाखौं मानिसको हिनामिना भएको अवस्था छानबिन गर्ने निकाय भनेको त प्रहरीले छानबिन गर्ने होला, प्रहरीले मान्छे खोज्नु पर्ला, प्रहरीले मान्छे पक्राउ गर्नु पर्ला, छानबिन गर्नु पर्ला, मुद्दा चलाउनु पर्ला। अनि त्यसको नेतृत्व कसले गर्छ भन्दा गृह मन्त्रालयले गर्छ। गृह मन्त्रालयको नेतृत्व गृहमन्त्रीले गर्नुपर्छ।
छानबिन गर्ने निकायकै प्रमुख व्यक्तिमाथि आरोप लाग्दा समेत उनले नैतिकताका आधारमा ठाउँ खाली छाड्नुपर्ने, आफूहरूले गृहमन्त्रीको राजीनामा नमागेको तर सहकारी ठगी काण्डमा छानबिन गरेर जो जो दोषी भेटिए उनीहरूमाथि कानुनी कारबाही मात्रै कंग्रेसको माग रहेको उनले बताए। अब रूपन्देहीका आगलागी पीडितलाई राहत वितरण गरिएको समाचार।
रूपन्देहीको रोहिणी गाउँपालिकाका आगलागी पीडितहरूलाई लत्ता कपडा वितरण गरिएको छ। क्लोथ एन्ड फुड ब्याङ्क नेपालले जिल्ला प्रशासन कार्यालय रूपन्देहीको समन्वयमा आज 86 घरधुरीलाई कपडा वितरण गरेको संस्थाका अध्यक्ष कमल जीसीले बताए। उनले 2072 सालसम्म सातवटै प्रदेश अन्तर्गत मुख्य बस पार्कमा विद्युतीय सवारी साधनमा फुड एम्बुलेन्स सञ्चालन गर्ने बताए।
उहाँहरूसँग समन्वय गरेर सहकार्य गरेर आज हामीले चाहिँ 86 घरधुरीलाई कपडा वितरण गऱ्यौँ। 86 घरधुरीमा करिब 574 जना जनमानसलाई, महिला पुरुष गरेर बच्चाहरू गरेर 574 जनालाई दुई दुई जोरका दरले लगाउन मिल्ने प्रशोधन गरिएका र हामी सम्पूर्ण मेरा परिवार यी नेपाली जनहरूबाट प्राप्त भएका कपडाहरूलाई प्रशोधन गरेर त्यसलाई चाहिँ काठमाडौँमा जम्मा भएका काठमाडौँबाट बुटोलमा ल्याएर विभिन्न जिल्लाहरूमा जम्मा भएका कपडाहरू जो चाहिँ अहिले 16वटा बक्सहरू हामीले ब्याङ्कहरू स्थापना गरेका छौँ, यी ब्याङ्कबाट जम्मा भएका कपडाहरूलाई प्रशोधन गरेर आज 86 घरलाई वितरण गऱ्यौँ।
रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले आगलागीबाट 98वटा घरमा क्षति पुगेको बताए। उनका अनुसार 52वटा घरमा पूर्ण रूपमा क्षति भएको छ। आगलागी पीडितलाई स्थानीय सरकारबाट सक्दो राहत प्रदान गर्नुका साथै प्रदेश र संघीय सरकारसँग पहल भइरहेको अध्यक्ष यादवले बताए।
गाउँपालिकामा रोहिणी गाउँपालिकामा 98वटा नम्बर घर जलेको छ। त्यसमा नम्बर तपाईँको पूर्ण क्षति भएको तपाईँको 52वटा घर भएको छ। हामीले जुन दिन नम्बर आगो लाग्यो, हामीले थाहा बित्तिकै नम्बर हामी नम्बर त्यहाँ नम्बर दमकल बोलाएर नम्बर यसै नम्बर गाउँमा हामी तुरन्तै तत्काल आएर हामी दमकलको नम्बर 7मा आएर हामी नियन्त्रण गऱ्यौँ।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले आगलागीबाट रूपन्देहीका 7वटा पालिकामा 155देखि 175वटा घर पूर्ण रूपमा र 250वटा घरमा आंशिक क्षति भएको बताए। रोहिणी गाउँपालिकामा आगलागीबाट धेरै क्षति पुगेको उनले बताए। उनले आगलागी भएपछि जिल्ला व्यवस्थापन समिति घटनास्थलमा पुगेर क्षतिको मूल्याङ्कन गरी पीडितलाई क्षतिको आधारमा क र ख वर्गमा विभाजन गरी सम्बन्धित पालिकाको सिफारिसमा 15 देखि 20 हजार नगद प्रदान गरिएको जानकारी दिए। उनले आगलागीको घटना भएको 48 घण्टाभित्र पूर्ण क्षति भएका घरमा नगद राहत वितरण गरिएको बताए।
रूपन्देही जिल्लाका 7वटा पालिकाहरू चाहिँ आगलागीबाट प्रभावित छन्। त्यो पालिकाका 150, करिब 150देखि 200, 150देखि 175 व्यक्तिहरूको घर पूर्ण रूपमा क्षति भएको छ भने आंशिक क्षति भएको सङ्ख्या 250 करिब रहेको अवस्था छ।
जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर क्लोथ एन्ड फुड ब्याङ्क नेपालले कपडा वितरण गरेको उनको भनाइ थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मकैमा किरा लागेपछि बाँकेका किसान चिन्तित भएको प्रसङ्ग। बाँकेमा लगाइएको मकै बालीमा रोग तथा किराको प्रकोप बढ्दै गएपछि किसान चिन्तित बनेका छन्। व्यावसायिक रूपमा बेमौसमी मकै खेती हुँदै आएको डुडुवा गाउँपालिका 6 हिर्मिनियाको महन्त पूर्वा लगायतका क्षेत्रमा रोग तथा किराको संक्रमणले मकैमा क्षति पुगेको छ। मकै फल्ने बेलामा किराले पात हुँदै बोटमा आक्रमण गरेपछि बोट मर्ने समस्या देखिएको किसान बताउँछन्। सुरुमा लगाएको मकै बाली सक्रिय पनि पछिल्लो पटक मकै बालीमा रोग किराको संक्रमण देखिएको हो। जिल्ला कृषि ज्ञान केन्द्र बाँकेले भने कहीँ कतै रोगको संक्रमण देखिएको गुनासो आए पनि प्रकोपका रूपमा नरहेको बताएको छ। स्थलगत रूपमा अनुगमन गरेर मकैमा संक्रमण गरिरहेको किरा र रोगका बारेमा पहिचानका लागि स्थानीय तहका कृषि शाखासँग समन्वय भइरहेको केन्द्रको भनाइ छ। बाँकेमा राप्ती सोनारी गाउँपालिकाको बैजापुर, फतेपुर, बिनौना, नेपालगञ्जको भवानियापुर, बाबुगाउँ, डुडुवाको हिर्मिनिया र खजुरा क्षेत्रमा किसानले बेमौसमी मकै खेती गर्दै आएका छन्। अब भोजपुर सङ्खुवासभालाई जोड्ने अरुण नदीको सतीघाटमा फेरि सञ्चालन भएको समाचार।
उत्तरी क्षेत्रबाट भोजपुर सङ्खुवा सभालाई जोड्ने अरुण नदीको सतीघाटमा फेरी सञ्चालनले स्थानीयलाई सहजता भएको छ। वर्षौंबाट झोलुङ्गे पुलबाट आवत जावत गर्दै आएका स्थानीयलाई फेरीको सहायताले सवारीसँगै ढुवानीका साधन तार्न केही सहजता भएको छ। यद्यपि अरुण नदीमा पक्की पुल नहुँदा भने स्थानीयलाई समस्या हुने गरेको छ।
उत्तरी क्षेत्रबाट भोजपुर सङ्खुवा सभालाई जोड्ने अरुण नदीको सतीघाटमा फेरी सञ्चालनले स्थानीयलाई सहजता भएको छ। यहाँ पुल निर्माण हुन नसकेपछि वैकल्पिक उपायको रूपमा फेरी सञ्चालन गरिएको हो। अहिले यही फेरीबाट सवारी तथा ढुवानीका साधन तारिँदै आएको छ। फेरी सञ्चालनले सहजता भए पनि यहाँको समस्यालाई पूर्ण रूपमा समाधानका लागि पक्की पुलको आवश्यकता रहेको स्थानीयको भनाइ छ।
तराई र काठमाडौँसँग जोड्ने एउटा चाहिँ यो एउटा प्रमुख नाकाको रूपमा स्थापित छ। अब यो अरुण नदीमा यो फेरी सञ्चालन भइरहेको छ, तर यो फेरी चाहिँ कस्तो छ भने यो नदीको बहावको चाहिँ बहाव बढे पछाडि यो फेरी बन्द गर्नुपर्ने एउटा बाध्यता रहेको छ। र चाहिँ यो अब भोजपुरको खास गरी यो दुईटा पालिकालाई चाहिँ अब यो तराई र काठमाडौँसँग जोड्ने यो चाहिँ अत्यन्तै आवश्यक ठाउँ हो र यसमा चाहिँ सम्बन्धित निकायहरूको चाहिँ ध्यान जाओस् भन्ने हामी जनताको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
यहाँ बाढी त ठुलो भइहाल्यो, त्यसमा हावा पनि यहाँ ठुलो हावा चल्यो भने फेरि बन्द हुन्छ।
यस ठाउँमा 2076 सालबाट फेरी सञ्चालनमा आएको हो। विभिन्न प्राविधिक समस्याका कारण यो पनि बेला बेलामा बन्द हुने गरेको छ। त्यो सँगै पानीको बहाव बढेपछि भने फेरी पूर्ण रूपमा बन्द नै हुन्छ। नियमित रूपमा भने करिब 6 देखि 8 महिना मात्र फेरी सञ्चालन हुने गरेको छ। नदी पार गराउनका लागि बिहान 7 बजेबाट बेलुका 10 बजेसम्म फेरी सञ्चालन हुने गरेको छ। फेरीले केही सहजता भए पनि पक्की पुल नहुँदा धेरै समस्या रहेको नगरपालिका उपप्रमुखको भनाइ छ।
यो नगरपालिकामा लाई जोड्ने एउटा पनि मोटरेबल पुल नभएको कारणले गर्दाखेरि एकदमै कष्टकर छ हाम्रो जीवन। यो दुईटा जिल्ला जोड्ने र व्यापारिक हिसाबले पनि र हाम्रो क्षेत्रको विकासका कुराहरूमा पनि यो पुल प्रत्यक्ष रूपमा जोडिएको छ, तथापि यो बन्न सकिरहेको छैन।
यो फेरीको सहायताबाट षडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिकाका नागरिक बाह्य जिल्ला आवत जावत गर्दै आएका छन्। यसले तत्कालीन रूपमा केही सहजता भए पनि दिगो समस्या समाधान उपाय नरहेको नगरपालिकाको भनाइ छ। यहाँ पक्की पुल निर्माणका लागि पहल कदमी गरिरहेको नगरपालिका प्रमुख सुरेन्द्र कुमार उदासले बताए।
अब यहाँ पुल अनिवार्य छ, आवश्यक छ। यो सबै कुरा चाहिँ हामीले बुझेका छौँ र सम्बन्धित निकायहरूमा पहल गरिरहनु भएको छ। अहिले हाल सडक विभागबाट गत अबमा दुईपटक टेन्डर भयो, कसैले पनि टेन्डर हालेन। यो वर्ष चाहिँ अलिकति हामीले टेन्डर किन परेन भन्ने कुराको महसुस गरायौँ सडक विभागलाई, र त्यो अहिले चाहिँ ठेका खोलेको छ, त्यसको इभ्यालुएसन प्रोसेसमा अहिले चलिरहेछ।
फेरी सञ्चालनले नागरिकलाई तत्कालीन रूपमा केही सहजता भए पनि सतीघाटमा पक्की पुलको खाँचो रहेको कोशी प्रदेशसभा सांसद विनोद बान्तावाले बताए। यहाँ पुल निर्माणका लागि राज्य गम्भीर बन्नुपर्ने उनको भनाइ छ। पुल निर्माणका लागि आफ्नो तहबाट पहल कदमी गरिरहेको सांसद बान्तावाको भनाइ छ।
अब राज्यको बजेट सानो छ, अब शक्तिमा पुगेपछि धेरै बजेट आउँदो रहेछ। मान्यको हिसाबले चाहिँ हामी कानुन मात्रै बनाउँदो रहेछौँ, त्यसलाई त पहल कदमी हामीले गरिरहेका छौँ।
तत्कालीन समस्या समाधानमा फेरीले केही राहत मिले पनि दीर्घकालीन समस्याको समाधान भने होइन। पानीको बहाव बढेसँगै फेरी बन्द हुँदा नागरिकले समस्या भोग्नु परेको अवस्था छ। त्यसैले यहाँ पक्की पुल निर्माणमा राज्य गम्भीर बन्न आवश्यक छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
अब कर्णाली सरकारको मुख्य न्यायाधिवक्ता नियुक्त भएको समाचार। कर्णाली सरकारको मुख्य न्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता कृष्णबहादुर हमाल नियुक्त भएका छन्। आज मुख्यमन्त्री यामलाल कँडेलले हमाललाई नियुक्त गरेका छन्। हमाललाई उच्च अदालत सुर्खेतका कामु मुख्य न्यायाधीश लोहित चन्द्र शाहले पद तथा गोपनीयताको शपथ गराए। हमाल एमाले निकटका हुन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब विराटनगर स्थित बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द भएको समाचार। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सिलिन्डर युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्ष अघि उद्घाटन भएको विराटनगर स्थित बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द छ। गोबर ग्यास उपभोक्तासम्म नपुर्याई बाहिरै फाल्नुपर्ने अवस्था आएपछि ग्यासबाट आउने आम्दानी नै ठप्प हुँदा उद्योग धराशायी बनेको छ।
सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो घर घरमा ग्यास पाइप भन्ने चुनावी नारालाई सार्थकता तुल्याउन भन्दै बायोग्यास प्लान्ट सुरु गरिएको थियो। नवीकरणीय ऊर्जा विस्तार आयोजना अन्तर्गत बनेको उक्त प्लान्टको 2075 भदौ 5 गते विराटनगरमा ओली आफैले उद्घाटन गरेका थिए। विराटनगर महानगरपालिका 14 जतुवामा 220 घनमिटर क्षमताको ग्यास प्लान्ट उद्घाटन गर्दै उनले सिलिन्डर ग्यासलाई प्रतिस्थापन गर्ने उद्देश्य अनुरूपको काम गरेको उद्घोष गरेका थिए। तर सञ्चालनमा आएको 3 वर्ष नबित्दै प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साह अहिले निराशामा परिणत भएको छ। एलपी ग्यासको तुलनामा सस्तो र गुणस्तरीय गोबर ग्यासबाट खाना पकाउन पल्किएका स्थानीय 32 घरका उपभोक्ता 2 वर्ष यता पुनः सिलिन्डर ग्यास किन्न बाध्य बनेका छन्। खाना पनि राम्रोसँग पाक्ने भएकाले सिलिन्डर ग्यासभन्दा गोबर ग्यास नै राम्रो हुने स्थानीय सरिता कुमारी चौधरीले बताइन्। अर्की स्थानीय श्यामा कुमारी यादवले ग्यास राम्रोसँग चलाएको भन्दै अहिले नहुँदा सिलिन्डर किन्नुपर्ने बाध्यता भएको बताइन्।
प्रयोग गरेँ अनि त्यसपछि पाइप टुट्यो। अनि अझै हुन्थ्यो भनेको थियो प्रोग्राम, तर भएन। अहिले त।
विराटनगर 14 स्थित श्रीकृष्ण गौसेवा सदनमा पालिएका करिब 200 गाईको गोबरबाट ग्यास उत्पादन हुन्छ, जुन अहिले पनि रोकिएको छैन। त्यहाँ कार्यरत 18 कर्मचारीले मेसिन बिग्रन नदिन ग्यास उत्पादनको कामलाई निरन्तरता दिए पनि पाइपलाइन फुटेका कारण उपभोक्ताको घरसम्म ग्यास पुग्न सकेको छैन। उत्पादित ग्यास त्यतिकै खेर गइरहेको छ। नाला निर्माणका लागि सडक खन्ने क्रममा 2 वर्षअघि जेसिबीले पाइपलाइनले फुटाइदिएपछि त्यस यता प्लान्टबाट ग्यास आपूर्ति ठप्प बनेको हो। प्लान्ट पुनः सञ्चालनका लागि करिब 25 लाख रुपियाँ लाग्ने र त्यसका लागि सरकार स्वयंले तदारुकता देखाउनु पर्ने कर्मचारी बताउँछन्। श्रीकृष्ण गौसेवा सदन विराटनगरका इन्चार्ज सन्तोष यादवले पाइप किन्न 20 देखि 25 लाख लाग्ने भए पनि चासो नदेखाइएको बताए।
यो हेर्दाखेरि हामीलाई हाराहारी 20 देखि 25 लाख रुपियाँ जति लाग्छ होला, किनकि अब तपाईँको 2 वर्षदेखि तपाईँको अब सबै बन्द गरिएको छ। अब मेसनरी पार्टहरू भयो, अब कुनै कुनै अब यस्तो पनि छ भ्यालुनहरू अब बाहिरबाट मगाउने हुन्छ, त्यो त 20 देखि 25 लाख रुपियाँ जति लाग्छ।
गोबरबाट उत्पादित ग्यासलाई बेलुनमा राखेर अटोमेटिक प्रेस मेसिनबाट 24 घण्टा उपभोक्ताको घरमा ग्यास पुर्याउने काम करिब 3 वर्षसम्म मात्रै भयो। त्यस यता भने गोबर ग्यास उपभोक्तासम्म नपुर्याई बाहिरै फाल्नुपर्ने अवस्था आएपछि ग्यासबाट आउने आम्दानी पनि ठप्प बनेको छ, जसका कारण त्यहाँ कार्यरत कर्मचारीलाई तलब दिनै नसक्ने अवस्थामा गौसेवा सदन पुगेको छ। श्रीकृष्ण गौसेवा सदनका अध्यक्ष शङ्कर अग्रवालले गोबर ग्यासबाट गौशाला सञ्चालनमा सहयोग पुग्ने गरेको बताए। आर्थिक स्रोत आउने गरेको भए पनि बन्द भएपछि अहिले कठिन भइरहेको बताए।
हामीसँग फन्ड छैन, सेलेरी खुवाउन पनि हामीले जो गर्नुपर्छ। त्यहाँ उसको लागि हामीले एउटा क्रम पछि गएर यो डेलीको रिपेयरिङको लागि एउटा मान्छे नै राख्नु पर्यो। अब एउटा मान्छे राख्दाखेरि 20-25 हजार रुपियाँ उसलाई सेलेरी दिनु पर्यो, अनि त्यहाँ मिनिमम बिजुलीको बिल पनि तिर्नु पर्यो। अब 20-30 हजार रुपियाँ नयाँ पोस्ट पनि थपियो, गोशालासँग फन्डै छैन। अनि साथीभाइहरूसँग मागेर जाँदा तिमीहरू यो उल्टो खर्च गर्छौ, त्यो यो त हामीलाई धर्मसङ्कट जस्तो भयो क्या।
सङ्घीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, विश्व बैंक तथा जलवायु लगानी कोषको सहयोगमा सञ्चालित नवीकरणीय ऊर्जा विस्तार आयोजनाको 1 करोड 11 लाख, श्रीकृष्ण गौसेवा सदनको 27 लाख र विराटनगर महानगरपालिकाको 12 लाख गरी कुल 1.5 करोडको संयुक्त लगानीमा निर्माण गरिएको थियो।
अब जनकपुरमा एक सहकारी कर्मचारीको साथमा रहेको रकम लुटेको समाचार। धनुषाको जनकपुर धाम स्थित एक सहकारी संस्थाका कर्मचारीको साथबाट 80 लाख लुटिएको छ। आज दिउँसो शुभश्री बचत तथा ऋण सहकारी संस्था मैनाथपुरमा कार्यरत वीरेन्द्र कुमार महतोलाई पिस्तोल देखाएर 3 जनाले 80 लाख लुटेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रञ्जन आबाले जानकारी दिए। जनकपुर धामको भानुचोकमा रहेको राष्ट्रिय सहकारी ब्याङ्कबाट रकम झिकेर सहकारीतर्फ जाँदै गर्दा जनकपुर धाम उपमहानगर 19मा महत्वको साथमा रहेको रकम लुटिएको हो। जानकारी प्राप्त भए लगतै प्रहरी घटनास्थल पुगेको थियो। लुटेराको खोजी भइरहेको प्रहरीले जनाएको छ। अन्त्यमा रेसुङ्गा विमानस्थलको प्रसङ्ग। गुल्मीको रेसुङ्गा विमानस्थलबाट साप्ताहिक रूपमा 4 उडान हुने भएका छन्। यसअघि 3 उडान गर्दै आएकोमा यात्रुले चाप अनुसार एक दिन उडान थप गरिएको नेपाल एयरलाइन्स रेसुङ्गा विमानस्थलले बताएको छ। विमानस्थलबाट सोमबार, बुधबार र शुक्रबार उडान हुँदै आएको छ। अब साप्ताहिक रूपमा शनिबार थप गरेर हप्ताको 4 पटक उडान गरिने भएको छ। विमानस्थलमा गत वर्षको वैशाख 29 गतेबाट नेपाल एयरलाइन्सले उडान गर्दै आएको छ। गुल्मीबाट एक वर्षको अवधिमा करिब 70वटा उडानमा 800 भन्दा बढी नागरिकले हवाई सेवा लिएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विवादका बीच गण्डकीका मुख्यमन्त्री अधिकारीद्वारा मन्त्रीमण्डल विस्तार। एमालेका वेदबहादुर गुरुङ र सीता सुन्दास मन्त्री नियुक्त। क्लोथ एन्ड फुड ब्याङ्कद्वारा रूपन्देहीको रोहिणी गाउँपालिकाका आगलागी पीडितहरूलाई लत्ता कपडा वितरण। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले गर्यो नगद वितरण। बाँकेमा मकै बालीमा रोग तथा किराको प्रकोप। किराको संक्रमणले मकैमा क्षति, बाँकेका किसान चिन्तित। र भोजपुर सङ्खुवा सभालाई जोड्ने अरुण नदीको सतीघाटमा फेरी सञ्चालन। स्थानीयलाई तत्काल राहत पुगे पनि पक्की पुल बनाउनै पर्ने आवश्यकता। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।